के तपाईले कहिल्यै सोच्नु भएको छ किन कहिलेकाहीँ पूजा गर्दा पनि जीवनमा सफलता आउँदैन, किन भाग्यले हामीलाई सहयोग गर्दैन? आज म तपाईलाई बताउने छु ती 19 वटा परम्परागत कार्यहरू जसले तपाईको भाग्य तहसनहस बनाउँछ। र यी कुरा केवल चेतावनी होइन, हजारौं वर्ष पुरानो धर्म, संस्कृति र परम्परामा आधारित गहिरा पाठ हुन्। सचेत रहनुहोस्। तपाईले गर्ने सानो गल्तीले भगवान र युनिभर्स दुवैलाई असन्तुष्ट पार्न सक्छ। अबको केही मिनेट तपाईको जीवन बदल्न सक्छ। यस्ता धार्मिक र आध्यात्मिक जानकारीका लागि च्यानल सब्स्क्राइब गर्नुहोस्। आउनुहोस् चर्चा गरौं भाग्य खराब गर्ने कामहरू के के छन् त। 1. पूजा गर्दा अनुचित स्थानमा राख्ने वा अव्यवस्थित गर्ने। घरमा वा मन्दिरमा पूजा गर्ने क्रममा चीजहरू उल्टो राख्नु, अशुद्ध वस्तु राख्नु वा अव्यवस्थित गर्नुले पोजिटिभ ऊर्जा नष्ट गर्छ र भगवान असन्तुष्ट हुन्छन्। 2. मलामी गएर नगरी पूजा गर्नु वा घरभित्र पस्नु वा सुत्नु। शरीर शुद्ध नगरी पूजा गर्दा घरभित्र पस्दा मनको शुद्धि पनि भगवानसम्म पुग्दैन। यसले घरमा अशुभ वातावरण ल्याउँछ र भाग्यलाई प्रभावित गर्छ। 3. मन्त्र उच्चारण गलत तरिकाले गर्नु। मन्त्रको सही उच्चारण बिना पूजा गर्दा मन्त्रको शक्तिले काम गर्दैन। गलत उच्चारणले नकारात्मक ऊर्जा बढाउँछ। 4. उपवास व्रत नियम उल्लङ्घन गर्नु। परम्परागत व्रत वा उपवास पालन नगर्नेले पुण्य नष्ट गर्छ र जीवनमा बाधा आउँछ। 5. देवता र पितृहरूको सम्मान नगरी पूजा गर्नु। भगवान र पितृहरूको स्मरण नगरी पूजा गर्दा घर र परिवारमा अशुभता छाउँछ, भाग्य कमजोर हुन्छ। 6. मन्दिरमा असभ्य व्यवहार। मन्दिरमा चिच्याउने, मोबाइल चलाउने वा अनुशासन नमान्ने बानीले सकारात्मक ऊर्जा घटाउँछ। अपवित्र कार्य गर्नाले भाग्य दुर्भाग्य बन्छ। 7. भगवान भएको ठाउँमा खुट्टा नधोई जानु। धार्मिक परम्परामा शुद्ध पाउले मात्र पवित्र स्थलमा प्रवेश गर्नुपर्छ। मलामी जाँदा स्नान नगरी जानुले भाग्यमा बाधा पुर्याउँछ। 8. नकारात्मक सोचसहित पूजा गर्नु। ईर्ष्या, द्वेष वा लोभ लिएर पूजा गर्दा भगवानले स्वीकार गर्दैन। पूजा भावनासहितको समर्पण हो, केवल स्वार्थ होइन। 9. अन्न, फल, पानी अनावश्यक फाल्नु। अन्न, फल वा पानी फाल्दा सकारात्मक ऊर्जा नष्ट हुन्छ। घरमा अशुभ वातावरण र भाग्यमा बाधा आउँछ। 10. रासायनिक वा अशुद्ध वस्तु राखेर पूजा गर्नु। घरमा अशुद्ध वस्तु राखेर पूजा गर्दा घरको ऊर्जा बिग्रन्छ र भाग्य कमजोर हुन्छ। 11. दैनिक नियम उल्लङ्घन गर्नु। जस्तै बिहान सूर्य नमस्कार नगरी उठ्नु, राति पूजा नगरी सुत्नु। यी नियमले जीवनमा सन्तुलन र भाग्य कायम राख्छ। 12. गुरु पितृ धार्मिक सल्लाहको उपेक्षा। गुरु वा पितृको उपेक्षा गर्दा जीवनमा असफलता र बाधा आउँछ। अनुभव र परम्परा सुनिनु आवश्यक छ। 13. पूजा केवल स्वार्थका लागि गर्नु। भगवानले केवल स्वार्थपूर्ति मात्रको पूजा स्वीकार गर्दैन। भक्ति र निष्ठा बिना पूजा गर्दा भाग्य नष्ट हुन्छ। 14. नक्षत्र, तिथि वा समयको व्यवस्था। पूजा, व्रत र अन्य धार्मिक कार्यको सही समय, तिथि र नक्षत्र पालन नगर्नेले न फल पाउँछ, न भाग्यमा बदलाव हुन्छ। 15. अरूको घर धर्मस्थानमा असम्मानजनक व्यवहार गर्नु। अरूको घर वा पवित्र स्थानमा सम्मान नगर्ने बानीले नकारात्मक ऊर्जा ल्याउँछ र भाग्य बिग्रन्छ। 16. सम्भोग यौन सम्बन्धमा अनुचित व्यवहार। धार्मिक परम्परामा सम्भोग केवल विवाहमा शुद्ध मन र शुद्ध वातावरणमा गर्नुको महत्व बताइएको छ। अनुचित लोभ र द्वेष सहितको यौन व्यवहारले शरीर, मन र आत्मालाई कमजोर बनाउँछ, जसले भाग्य र स्वास्थ्यमा प्रत्यक्ष असर गर्छ। व्रतको दिन औसी पूर्णिमाका दिन दिनमा परस्त्रीसँग यौन सम्बन्ध राख्नु वर्जित छ। 17. अत्यधिक लोभ, ईर्ष्या र द्वेष। अरूको सफलता हेरेर ईर्ष्या, नकारात्मक सोच राख्नुले जीवनमा स्थिरता र भाग्य दुवैमा बाधा पुर्याउँछ। 18. ज्ञान र अनुभवको उपेक्षा। धार्मिक ग्रन्थ, अनुभवजन्य ज्ञान र परम्परागत सल्लाहलाई हल्का मान्नेले जीवनमा ठूलो नोक्सान बोक्छ। 19. गुरु आज्ञा कोही अपहेलना। गुरु माता पिता कोही सही आज्ञा कोही कदर नगर्नाले, गौमाताको अपमान कुटपिट गर्नाले, मासु माछा खानाले, झुट बोल्नाले भाग्य बिग्रन्छ। यदि तपाई यी परम्परागत नियमहरू मन पराउनुभयो र आफ्नो जीवन सुधार गर्न चाहनुहुन्छ भने अहिले नै हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेल आइकन दबाउनुहोस्। यसले तपाईलाई हरेक धार्मिक र जीवन सन्देश तुरुन्तै प्राप्त गराउँछ। हामीलाई भिडियो बनाउन त्यति सहज छैन।
त्यसैले हाम्रो मेहनतलाई कदर गर्दै च्यानल सब्स्क्राइब गर्नुहोस् र सेयर पनि गरिदिनुहोस्। यी 18 बुँदा केवल नियम होइनन्, यी परम्परा, धर्म र अनुभवबाट आएको जीवनका गहिरा पाठ हुन्। तपाईको प्रत्येक क्रियाले भाग्यमा असर पार्छ। अब सोच्नुहोस्, तपाईले कुन नियम उल्लङ्घन गर्दै हुनुहुन्छ? कमेन्टमा लेख्नुहोस् र अरूलाई पनि जागरुक बनाउनुहोस्। भाग्य आफैले तपाईलाई भेट्दैन, तपाईले आफैले बनाउनु पर्छ। सधैँ शुद्ध मन, अनुशासन, भक्ति र नैतिक व्यवहार राख्नुहोस्। भगवान सधैँ तपाईको साथमा छन्।